यदि तपाई शिक्षक सेवा आयोग, बिनी, प्रास र लाइसेन्सको तयारी गरेर बसिरहनु भएको छ भने यो भिडियो तपाईको लागि धेरै नै महत्त्वपूर्ण छ। यस भिडियोमा शिक्षा मन्त्री सस्मित पोखरेलले राष्ट्रिय सभामा शिक्षासँग सम्बन्धित रहेको बजेटमा कुन कुन शीर्षकमा कसरी विनियोजन हुँदैछ, 83/84 को बजेट सम्पूर्ण जानकारी भएको कारणले भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म रहनुहोला। अब भनी लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ।
आर्थिक वर्ष 2083/84 को कुल राष्ट्रिय बजेट 21 खर्ब 24 अर्ब 34 करोड 44 लाख मध्ये शिक्षा तथा खेलकुद क्षेत्रमा 2 खर्ब 18 अर्ब 30 करोड 50 लाख विनियोजन गरिएको छ। यो कुल राष्ट्रिय बजेटको 10.28% हो। प्रतिशतको हिसाबले यो बजेट चालु आर्थिक वर्षको तुलनामा 0.47 प्रतिशतले कम हो, तर परिणामको हिसाबले चालु आर्थिक वर्षको भन्दा प्रस्तावित बजेट 7 अर्बले बढेको छ। सरकारसँग उपलब्ध स्रोतको आधारमा अधिकतम बजेट शिक्षा तथा खेलकुद क्षेत्रको लागि छुट्याइएको छ। शिक्षा तथा खेलकुद क्षेत्रको यो बजेटले शिक्षा तथा खेलकुद क्षेत्र सरकारको उच्च प्राथमिकतामा रहेको छ भन्ने कुरा देखाउँछ। संघीय तहबाट आगामी वर्षको लागि शिक्षा तथा खेलकुद क्षेत्रमा विनियोजन भएको बजेट 10.28% रहेको भए तापनि अरू वर्षहरूमा जस्तै प्रदेश सरकारबाट विद्यालय नर्स कार्यक्रम, शिक्षण अनुदान कोटा, सूचना तथा सञ्चार प्रविधि लगायत ल्याब र पूर्वाधार लगायतका शीर्षकहरूमा पनि बजेट विनियोजन र स्थानीय तहबाट पनि विद्यालय पूर्वाधार, स्थानीय कोटाका शिक्षक र विद्यालय शिक्षकका अन्य क्षेत्रमा पनि उल्लेख्य रकम विनियोजन हुने भएकाले आगामी वर्षमा शिक्षा क्षेत्रको बजेट उल्लेखनीय रहने भएको छ। शिक्षा तथा खेलकुद क्षेत्रको बजेटको ठूलो अंश विद्यालय शिक्षामा खर्च हुन्छ र विद्यालय शिक्षाका क्रियाकलापको कार्यान्वयनका लागि स्थानीय तहबाट हुने भएकोले यस क्षेत्रको कुल बजेटको 69.07% बजेट स्थानीय तहमा वित्तीय हस्तान्तरण गरिएको छ। त्यसैगरी प्रदेश तहमा 2.12% वित्तीय हस्तान्तरण गरिएको छ। संघीय तहका विभिन्न निकायहरूमा कार्यान्वयन हुने बजेटको अंश भने 28.81% रहेको छ। संघीय तहमा विनियोजित बजेट 62 अर्ब 89 करोड 57 लाख मध्ये 26 अर्ब 50 करोड अर्थात् 42.13% सेवा शिक्षकको पेन्सनका लागि विनियोजन गरिएको छ। बाँकी 57.87% बजेट 19 वटा बजेट उपशीर्षकमा विनियोजन गरिएको छ। शिक्षा तथा खेलकुद क्षेत्रको सम्पूर्ण बजेट 2 खर्ब 18 अर्ब 30 करोड 50 लाख मध्ये 1 खर्ब 50 अर्ब 58 करोड 99 लाख 10 हजार अर्थात् 68.98% तलब र पेन्सनमा खर्च हुन्छ। तीनवटै तहका लागि प्रस्तावित शिक्षा तथा खेलकुद क्षेत्रको उपक्षेत्रको बजेट विनियोजनका लागि अवस्था निम्न बमोजिम रहेको छ। विद्यालय शिक्षामा सबैभन्दा बढी 69.49%, उच्च शिक्षातर्फ 11.04%, प्राविधिक तथा व्यावसायिक शिक्षामा 2.56% र खेलकुदमा 1.74% गरी र व्यवस्थापनमा 15.17% बजेट विनियोजन गरिएको छ। विद्यालय शिक्षा उपक्षेत्रमा विनियोजन बजेट 1 खर्ब 51 अर्ब 69 करोड 71 लाख मध्ये पूर्वाधार निर्माणमा जम्मा 10 अर्ब 45 करोड 24 लाख 4 हजार विनियोजन गरिएको छ। उच्च शिक्षाका लागि विनियोजित बजेट 24 अर्ब 9 करोड 72 लाख 43 हजार मध्ये 5 अर्ब 99 करोड 21 लाख चिकित्सा शिक्षा आयोग मार्फत कार्यान्वयन हुन्छ भने 17 अर्ब 57 करोड 31 लाख विद्यालय अनुदान आयोग मार्फत कार्यान्वयन हुन्छ। चिकित्सा शिक्षा आयोगका लागि विनियोजन भएको बजेटमध्ये 5 अर्ब 93 करोड 4 लाख रकम चिकित्सा शिक्षाको छात्रवृत्तिमा खर्च हुन्छ। प्रदेश तहमा वित्तीय हस्तान्तरण भएको 4 अर्ब 62 करोड 20 लाख मध्ये सबैभन्दा धेरै बजेट प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदतर्फ 3 अर्ब 65 करोड 18 लाख छ। यसमा परिषद अन्तर्गत रहेका 67वटा आङ्गिक शिक्षालय र 7वटा प्रदेश कार्यालयका साधारण खर्च र कार्यक्रम खर्च समेत समावेश गरिएको छ। आगामी वर्षको बजेटको 7,660 जनाका लागि नवीनतम तथा बजारको माग अनुरूप सिप विकास तालिमका लागि बजेट विनियोजन गरिएको छ। त्यस्तै कक्षा 10 र एसईई परीक्षा सञ्चालनको कार्य प्रदेश तहबाट सञ्चालन गर्नको लागि 35 करोड विनियोजन गरिएको छ। उक्त रकमबाट उत्तर पुस्तिका छपाई, ढुवानी र परीक्षा सञ्चालनको कार्य समेत गरिनेछ। विद्यालय शिक्षा क्षेत्र योजना अन्तर्गत प्रदेश तहका लागि विनियोजित 62 करोड 40 लाख मध्ये भौतिक पूर्वाधारमा 27 करोड 60 लाख र शिक्षक तालिममा 27 करोड 50 लाख विनियोजन गरिएको छ। स्थानीय तहका लागि शिक्षामा वित्तीय हस्तान्तरण भएको जम्मा 1 खर्ब 50 अर्ब 50 करोड 90 लाख मध्ये 1 खर्ब 19 अर्ब 64 करोड 67 लाख 84 हजार बजेट तलब भत्तामा खर्च हुन्छ। जुन स्थानीय तहका लागि शिक्षामा विनियोजन भएको बजेटको जम्मा 79.49% हुन आउँछ। तलब, दिवा खाजा, पाठ्यपुस्तक, छात्रवृत्ति सञ्चालन खर्च, निशुल्क सेनिटरी प्याड र द्वन्द्व पीडित परिवार शिक्षा कार्यक्रम विनियोजित बजेट अनिवार्य दायित्वमा पर्ने भएकाले स्थानीय तहमा विद्यालय शिक्षामा विनियोजित बजेटको जम्मा 93% बजेट अनिवार्य दायित्वमा पर्छ। बाँकी 7% बजेट भौतिक पूर्वाधार, आधारभूत सिकाइ, स्थानीय शिक्षा योजना कार्यान्वयन लगायतका कार्यक्रममा खर्चका लागि विनियोजन गरिएको छ। स्थानीय तहमा विनियोजित बजेटको विशेषताहरू निम्न अनुसार रहेका छन्। सुरुमा गोर्खा भूकम्पबाट प्रभावित 14 जिल्ला र पश्चिम नेपाल भूकम्पबाट प्रभावित बझाङ, जाजरकोट र रुकुम पश्चिम र मनाङ र मुस्ताङ गरी 19 जिल्ला बाहेकका सबै स्थानीय तहका विद्यार्थी संख्याका आधारमा 27,50,000 देखि 65 लाख हुने गरेको र 2 अर्ब 37 करोड 2 लाख रकम निर्मित गुरु योजनाको आधारमा स्थानीय तहको साझेदारी विद्यालयको भौतिक निर्माण अनुदानका लागि छुट्याइएको छ। त्यसैगरी सबै सरकारवालाहरूको पूर्वाधारमा बजेट माग्ने प्रवृत्ति रहेको र विद्यालयको वास्तविक अवस्था र आवश्यकताको उल्लेख गरिएको एकीकृत दस्तावेजको अभावका कारण विनियोजनका लागि कुशलतामा कायम गर्न कठिनाई भएको महसुस गरी आगामी वर्षको विद्यालयको विस्तृत भौतिक पूर्वाधार सर्वेक्षण र प्रतिवेदन तयारीका लागि स्थानीय तहहरूमा 95 करोड 47 लाख 37 हजार विनियोजन गरिएको छ। यसबाट देशभरका सबै सामुदायिक विद्यालयको भौतिक पूर्वाधार, ल्याब, जमिन, शिक्षक तथा विद्यार्थी विवरण लगायतका समग्र अवस्था पहिचान गरी भविष्यमा बजेट विनियोजन गर्न सहजता आउँछ। हामीले यसलाई इन्फ्रास्ट्रक्चर असेसमेन्ट पनि भनेका छौँ। यसका लागि करिब 1 अर्ब छुट्याइएको छ। विद्यालय सञ्चालन तथा व्यवस्थापन अनुदानमा वृद्धि गरी कक्षा 1 देखि 3, 1 देखि 5, 1 देखि 8, 1 देखि 10, 1 देखि 12 सञ्चालित विद्यालयका लागि क्रमशः 30,000, 50,000, 80,000, 1 लाख र 1,20,000 को व्यवस्था गरिएको छ। यसभन्दा अघि बढीमा 25,000 हुने गर्थ्यो भने यो लगभग 400% वृद्धि गरिएको छ। यसमा विद्यालय शिक्षामा क्रमशः डिजिटल सिकाइतर्फ फड्को मार्नको लागि माध्यमिक तह सञ्चालन भएका सबै सामुदायिक विद्यालयका लागि स्मार्ट बोर्ड व्यवस्थापनको लागि 1 अर्ब 7 करोड बजेट विनियोजन गरिएको छ। त्यसैगरी शिक्षण सिकाइ सामग्री तथा डिजिटल सिकाइ सामग्री व्यवस्थापनको लागि प्रति विद्यार्थी लागत अनुमानका आधारमा विद्यालयलाई अनुदानका लागि 48 करोड 32 लाख व्यवस्थापन गरिएको छ। सबै तहका विद्यालयका लागि इन्टरनेट शुल्कका समेतका लागि बजेट प्रबन्ध गरिएको छ। प्रारम्भिक बाल विकासदेखि कक्षा 5 सम्म सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीका लागि दिवा खाजाको प्रबन्धलाई निरन्तरता दिएको छ। साबिकको कर्णाली अञ्चलका जिल्लाका विद्यार्थीका लागि प्रतिदिन रु 25 र अन्य जिल्लाका विद्यार्थीका लागि प्रतिदिन रु 20 का दरले विनियोजन गरिएको छ। देशको आर्थिक अवस्था सुधार हुँदै जाँदा यो कार्यक्रमका लागि रकम पनि वृद्धि गर्दै लगिने नै छ। स्थानीय उत्पादनमा आधारित पोषणयुक्त विद्यालय दिवा खाजामा प्रारूप 2081 कार्यान्वयनका लागि पनि सबै स्थानीय तहका लागि बजेट व्यवस्थापन गरिएको छ। यसबाट विद्यार्थीले स्थानीय उत्पादनको स्वास्थ्यकर खाजा पाउनुको साथै स्थानीय तहका साना किसानहरूको लागि पनि यसले आर्थिक रूपमा थोरै सहयोग पनि पुर्याइरहेको छ। सबै स्थानीय तहले स्थानीय शिक्षा योजना निर्माण गर्ने कार्य भइरहेको छ। स्थानीय तहहरूका लागि आफ्नो स्थानीय तहको परिवेश अनुरूप स्थानीय शिक्षा योजना निर्माण र कार्यान्वयनको लागि प्रोत्साहन गर्न स्वीकृत स्थानीय शिक्षा योजना कार्यक्रमका लागि यो शीर्षकको लागि 57 करोड 35 लाख 60 हजार विनियोजन गरिएको छ। यसले स्थानीय शिक्षा योजना निर्माण र स्थानीय परिवेशको अनुकूलमा कार्यक्रम कार्यान्वयन समेत तयार गर्नको लागि प्रोत्साहन गर्नेछ।
हजुर, यो भिडियो यति बेलासम्म हेरिसकेपछि तपाईँको मनमा कुनै प्रकारको क्वेरी छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। सधैँ टप ट्रिक्स, मोटिभेसनल, टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनमा प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।